नमस्ते, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हेराउन गइरहेछु कुनै पनि लोन, जस्तै मैले लोन पारित गरेँ हैन, लोन ब्याङ्कबाट लिएँ। ब्याङ्कबाट लोन लिँदाखेरि त्यो मन्थली ब्याज हैन, मन्थली ब्याज कति लाग्छ, इङ्ग्लिसमा के भन्छ EMIN। यसको नाम पुरा नाम के हो? इक्वेटर मन्थली इन्सेटलमेन्ट। के भन्छ? इन्सेटलमेन्ट
हैन, इन्सेटलमेन्ट, सरी इन्सेटलमेन्ट हुन्छ हैन, मन्थली सेटलमेन्ट हुन्छ। यो कसरी निकाल्ने? मैले मानौँ कि मैले 50 लाख लोन लिएँ, मानौँ कि 50 लाख लोन लिएँ, लोन सरी के हुन्छ है, आज के भइरहेछ, मानौँ कि 50 लाख लोन एमाउन्ट भयो हैन, 50 लाख लोन भयो, 50 लाख लोन भयो। अब यो लोनलाई मैले कति वर्षको लागि लिएँ? टर्म 5 वर्षको लागि, इयर्सको लागि, 5 वर्षको लागि लिएँ हैन। अब कति पर्सेन्ट इन्ट्रेस्ट रेट, कति इन्ट्रेस्ट रेट, इन्ट्रेस्ट रेट हैन, मानौँ कि 12% को दरले। अब यसको मन्थलीमा कति बुझाउनु पर्छ, पर मन्थ मलाई कति बुझाउनु पर्छ? जस्तै मलाई EMI मतलब कि प्रति महिना कति बुझाउनु पर्छ, कति ब्याङ्कमा बुझाउनु पर्छ, यो कसरी निकाल्ने? अब यो कुन सूत्रबाट निकाल्ने मैले हेराउन गइरहेछु, तपाईँ हेर्नु गर्नु। सर्वप्रथम जस्तै मानौँ कि यो सुरुमा मैले भनिदिएँ हैन, यो कसरी निकाल्ने त्यो प्रोसेसिङ मैले हेराउन गइरहेछु, तपाईँ हेर्नु गर्नु। सर्वप्रथम यो निकाल्नको लागि इक्वेटर मन्थली इन्ट्रेस्ट इन सेटलमेन्ट निकाल्नुको लागि सर्वप्रथम एउटा फर्मुला हुन्छ। के फर्मुला हुन्छ? फर्मुला मैले हेराउन चाहन्छु हैन। फर्मुला यो फर्मुला हुन्छ। के हुन्छ? प्रति इक्वेटर हैन निकाल्नको लागि मैले फर्मुलालाई अलि डिस्क्राइब गरिदिन्छु हैन। यो पी भएको सवाई हैन। अब आर भनेको रेट 12% हैन, 12%। एम भनेको मन्थली, यसको कति मन्थ हुन्छ? जस्तै 5 वर्षको हो त यसको टर्न ओभर कति भयो? टर्न मतलब कि टाइम कति? 5 वर्ष इन्टु 12, किनकि एक वर्षमा 12 वर्ष, एक वर्षमा 12 महिना हुन्छ। 12 पञ्च 60, 60 मन्थ भयो हैन। 60 मन्थ भयो भने 60 मन्थ भयो। अब यसलाई कसरी निकाल्ने? आज यो मैले विशेष गरेर यो हेराउन गइरहेको छु। सर्वप्रथम यो सूत्रबाट अप्लाई गर्ने। फर्स्टमा P into R plus 1 बराबर मन्थली हैन, यहाँ छँदैछ, यो सूत्र अप्लाई गर्ने। यो सूत्र अप्लाई गरेपछि अब आर कसरी निकाल्ने? आर निकाल्दाखेरि आर कसरी निकाल्ने आज त्यो प्रोसेसिङ हेराउन गइरहेछु, तपाईँ हेर्न गर्नु। आर कसरी निकाल्ने पहिला मन्थको र कसरी निकाल्ने त्यो प्रोसेसिङ मैले हेराउन गइरहेछु। पहिला आर निकाल्नुका लागि यसरी निकाल्नुपर्छ। आर निकाल्नुका लागि 12% छ भने 100ले गुणा इन्टु 12ले इन्टु तल दिने डिभाइडमा यसको कति भयो? 0.01। यो प्रति महिनाको ब्याज हो, प्रति मन्थको, पर मन्थली रेट भयो हैन। प्रति मन्थली रेट यति पर्सेन्टको दरले हाम्रो पैसालाई लोनलाई ब्याज लाग्छ। अब यसलाई कसरी सोल्भ गर्ने आज त्यो प्रोसेस हेराउन गइरहेछु, तपाईँ हेर्न गर्नुहोस्। सर्वप्रथम आफ्नो फर्मुलालाई फर्मुलामा बैठाउने, मैले फर्मुला यहाँ पनि लेखिसकेको छु। सर्वप्रथम मैले फर्मुला पनि लेखिसकेको छु। अब यो फर्मुला मैले स्टेप बाई स्टेप मैले लेखेर गरेको छु। यो फर्मुलालाई मैले स्टेप बाई स्टेप तरिकाले हैन मैले सोल्भ गरेर हेराउनु छु, तपाईँ हेर्दै गर्नु। सर्वप्रथम आफ्नो यो माथिको छ हैन, माथिको मैले यहाँ लेखिदिएँ हैन। जस्तै फर्मुलामा बैठाउँदाखेरि कति हुन्छ, फर्मुलामा बैठाउँदा पी भयो 50 लाख, यहाँ हेराउँदैन, अब हेराइरहेछ। जस्तै पी भयो 50 लाख, 1 2 3 4 5, 50 इन्टु कति हुन्छ यो फर्मुलालाई हैन, 0 पोइन्ट सरी यहाँ आर पनि हुन्छ, किनकि आरलाई कति हुन्छ, आर कति निकालेको छु मैले आर कति निकालेको छु 0.0.01 हैन। यसको मैले 0.01 प्लस 1 कति मन्थ हो, 60 मन्थ। मैले मन्थ निकालेर हेराइदिएँ मैले अघि नै। अब यसमा फर्मुला ठ्याक्कै फर्मुलामा बैठाउँदाखेरि यो मैले फर्मुलामा राखिरहेको छु 0.01 हैन प्लस 1 मन्थ कति हो, 60 मन्थ हैन। यसलाई माइनस 1 गर्ने। अब क्यालकुलेटरमा गर्दाखेरि मैले गरेर हेराइरहेको छु हैन, मैले गरिसकेको छु, तर पनि मैले यो भिडियोको लागि मैले बनाइरहेको छु, तपाईँ हेर्दै गर्नुहोस्। योलाई हल यतिलाई सोल्भ गर्दाखेरि, यतिलाई सोल्भ गर्दा 1.8166 आयो हैन। यतिलाई सोल्भ गर्दा फेरि तल यतिलाई फेरि सोल्भ गर्ने हैन। यतिलाई सोल्भ गऱ्यो भने 0.018166 आयो हैन, 66 आयो। त्यसपछि तलको फेरि गर्दाखेरि यो तलको गर्दाखेरि 0.8166 आयो, किनकि माइनस 1 गर्नुपर्छ यहाँ। 1.8166 माइनस 1लाई घटाउँदाखेरि यति आउँछ। यति आएपछि हैन, यति आइसक्नुभयो भने अब मैले प्रोसेसिङ हेराइरहेको छु। अब हेर्दै गर्नु है, मैले यो अलि यति गर्दाखेरि सोल्भ गर्दाखेरि 50 इन्टु यति, अब यतिलाई यतिलाई गुणा गर्दाखेरि मल्टिप्लाई गर्दाखेरि यति आउँछ। यतिले डिभाइड गर्दाखेरि यो कति आयो भने यति आयो। यति अब मैले एकचोटि फेरि गरेर हेराइरहेको छु, तपाईँ हेर्दै गर्नुहोस्। मैले 90848 हैन 0.3493 मल्टिप्लाई अति डिभाइड 0 माइनस 0 माइनस 8166 गर्दाखेरि यति मलाई पर मन्थ 50 लाखको कति बुझाउनु पर्छ, पर मन्थ मलाई अब 1 लाख 5 वर्षको लागि हैन, 5 वर्षको लागि यति मलाई बुझाउनु पर्छ। यसै गरेर निकाल्न सकिन्छ। अब योभन्दा त अहिले एप्सको दुनियाँ मैले कपी किताबमा गरेर हेराएँ हैन, योभन्दा त एप्सको दुनियाँ हो। एप्स डाउनलोड गर्दाखेरि ठक्कै आउँछ, केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। एप्सबाट गर्दाखेरि सजिलो पर्छ। मैले एप्सबाट अर्को भिडियो लिएर आउनेछु, तपाईँ हेर्दै गर्नुहोस्।